बिजोग भएर भौतारिरहेकी भुन्टीलाई साथ दिन आफ्नै पुरानो साउनी अगाडि आइपुगेपछि भुन्टीको पुनः पनि खुसीको सीमा रहेन। भुन्टीले आफ्नो विगतमा धेरै दुःख पर्दाखेरि सबै कुरामा साथ दिने साउनीलाई पुनः पनि विदेशमा भेटेकी छिन्। आखिर भुन्टी घरबाट निस्केको केही समयमै विदेश कसरी पुगिन् र कहाँबाट आफ्नी साउनीसँग भेट भयो भन्ने तपाईँ सबैलाई लाग्न सक्छ, तर यो भने यथार्थ वास्तविक के हो भन्ने कुरा बुझ्न निकै टाइम लाग्नेछ। किनकि बिचरा भुन्टी आफू निकै बिरामी भएकी र हस्पिटलबाट भर्खरै बाहिर निस्केकी थिइन्, तर त्यहाँ निकै ठुला जालझेल गरेर भुन्टीलाई उनीहरू आफ्नो घरसम्म पुर्याएर भुन्टीलाई निकैवटा झुट्टा भिडियोहरू देखाउँदै भुन्टीलाई त्यो घरबाट जसरी हुन्छ निकाल्ने ठुलो प्लान बनाउँदै थिए। र भुन्टीले आफूले गलत नगरेपछि उनीहरूसँग केही नबोली त्यो घरबाट आफ्नो श्रीमानको कोठातिर गएकी थिइन्। तर श्रीमानको कोठामा पुग्दा पनि श्रीमानले गर्ने व्यवहार देख्दा भुन्टीलाई भूपेन्द्र पनि परिवर्तन भइसकेको महसुस भयो र बारम्बार परिवर्तन भइरहने श्रीमानको पछि लागेर भुन्टीलाई कुनै पनि फाइदा भने थिएन। किनकि जति नै समस्यामा परे पनि, जति नै भूपेन्द्रको सेवा गरे पनि भुन्टीलाई कहिले जस मिलेको थिएन। तर अब भने भुन्टीले आफ्नो श्रीमान लगायत कुनै पनि परिवारका कुरा सदस्यहरूसँग राम्रोसँग व्यवहार नगर्ने र अब आफू एक्लै नै जिउने ठुलो प्लान बनाएर घरबाट निस्केकी थिइन्। तर भुन्टी भने घरबाट निस्किन साथ भुन्टीलाई पुनः पनि चक्कर चलेर बेहोस भएर ढलेकी हुन्छिन्। त्यही बेहोसीको अवस्थामा ढलिरहेकी भुन्टीले एक्कासी आफ्नो साउनीहरूसँग बसिरहेको र अभर परेर बसेको बेला साउनी आएर भुन्टी भनेको अर्थात् भुन्टीले साउनी भनेर बोलाएका ती दिन ती सपनाहरू देख्छिन् र ती सारा कुरा देखिसकेपछि भुन्टीलाई होस आउँछ र भुन्टी साउनी साउनी भन्दै यताउता खोजिरहन्छन्। तर वास्तवमा भुन्टी विदेशमा नभएर घरमै भइरहेकी हुन्छिन्। तर जुन घरमा बिहे गरेर गएकी थिइन् त्यो घरमा नभएर आफ्नो दाईको घरमा। र भुन्टीलाई निकै नै ठुलो बिराम लागिसकेको छ र अब भुन्टीलाई त्यो बिरामबाट बाहिर निकाल्न अर्थात् भुन्टी डिप्रेसनमा गइसकेकी छिन् र अब उसलाई त्यो ठाउँबाट बाहिर निकाल्न निकै ठुलो हम्मे पर्नेछ। किनकि उनीहरूले दिएको ठुला ठुला टर्चर र समस्याहरूबाट सधैँ फेस गर्दै अर्थात् सधैँ आफ्ना अगाडि आइरहने समस्याहरूलाई सल्भ गर्दा गर्दै भुन्टीका धेरै कुराहरू गुमिसकेका छन्। अब भुन्टीले देखाउन मात्र बाँकी छ कि यिनीहरूको अन्त्य चाँडै हुन्छ। तर भुन्टी आफूमा आफै कन्ट्रोल गरेर हिँडिरहेकी छिन्। आफू अब जसरी हुन्छ यिनीहरूबाट टाढा हुनुपर्छ भन्ने सोच मात्र राखिरहेकी छिन्। तर भूमिकाको भने निकै ठुलो हालत हुन थालेको छ। विगतमा जसरी भुन्टीलाई दुःख दिएको थियो त्यसरी नै आज उसलाई पनि दुःख दिने मान्छे आइसकेका छन्। अब जसरी भुन्टीको जिन्दगी नर्क बनाएको थियो त्यसरी नै उसको पनि जिन्दगी नर्क हुने पक्का भइसक्यो। र अब भुन्टीको होस आउन साथ भूपेन्द्रले के गर्लान् त र भूपेन्द्रका सारा परिवारहरूको के हालत हुन्छ होला त, त्यो हेर्न भने बाँकी नै छ।